अलि गर्मी गर्मी भयो गाइज है। ल फेरि म कता कता पुग्छु अपडेट गर्ने नै छु है त। ए यस्तो पसिनाका धारा छुट्छन् गाइज है। ल सी you guys. म चाहिँ यतिखेर यो जिग्रीलाई आइल सर्भिसको लागि लिएर आएछु है। जिग्री चाहिँ यता छ, अब यसलाई तल झारेर चाहिँ आइल हाल्नुपर्ने हुन्छ है त गाइज। अब जिग्री चाहिँ तल झर्दैछ है गाइज। आइल पनि हालिसकेको छ, लेक्सस ओइल हालिसकेको छ यसमा। अब चाहिँ चट्ट लाएर। Hey guys, good morning, welcome to my new vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि ठिकठाकै छु है। म चाहिँ ड्युटीको लागि निस्किसकेको छु। यतिखेर चाहिँ जिग्रीलाई हल्का क्लिन सिलिन गरेर चाहिँ म चट्ट लाएर निस्किन्छु गाइज अब है। अनि के छ हजुरको खबर? सन्चै आरामै हुनुहुन्छ होला सबैजना। कहाँ कहाँबाट मलाई हेर्दै हुनुहुन्छ यसो कमेन्ट पनि गर्नु होला गाइज है। अनि यस्तै छ मेरो दिनचर्या। अनि सबैजनाले गएर मेरो हिजोको भ्लग पनि हेरिदिनु होला। मैले होइन विपिन जोशीको बारेमा चाहिँ केही कुराहरू राखेको छु। हजुरहरूलाई के कस्तो लाग्छ यसो कमेन्ट पनि गर्नु होला गाइज है। मेरो हिजोको भ्लगमा चाहिँ विपिन जोशीको बारेमा होइन, विपिन जोशीप्रति सरकारले गरेको एउटा व्यवहार होइन, अलिकति सरकारले नदेखाएको तत्परता होइन, अलिकति विपिन जोशीको रिहाईको लागि सरकारले गर्नुपर्ने निभाउनु पर्ने जुन कर्तव्य थियो त्यो चाहिँ राम्रोसँग निभाइरहेको छैन भनेर मैले चाहिँ भिडियो बनाएको थिएँ। हजुरहरूलाई के कस्तो लाग्छ होइन, गएर सबैजनाले भिडियो पनि हेर्नुहोला र विपिन जोशीको बारेमा सबैजनाले प्रे पनि गर्नुहोला गाइज है। विपिन जोशीको चाँडै नै रिहाई होस् भन्ने हामी सबैको कामना हो होइन। वर्षौँदेखि एउटा नेपालीको छोरो होइन अर्काको कब्जामा छ, कति शास्ति भएको होला, कति दुःख पीडा भएको होला होइन, या जिउँदै छ कि या मारिसके कि के गरे होइन, अत्तोपत्तो केही खबर दिँदैन हमासले पनि। त्यही भएर गाइज सबैले चाहिँ प्रे गरौँ होइन, सकेसम्म विपिन जोशीलाई होइन सकुशल नै रिहाई गर्न पाएदेखि हामी सबै नेपालीको मनमा शान्ति हुन्थ्यो होइन। उसले आफ्नो ज्यान जोखिममा पारेर होइन कति नेपालीहरूलाई बचायो। जुन उनीहरूप्रति आक्रमण गरिएको जुन बम थियो उसले चाहिँ सकुशल त्यसलाई चाहिँ डिस्पोज गरेर होइन अरू साथीहरूको ज्यान बचाएको थियो। यस अर्थमा होइन एउटा बहादुर साहसी नेपालीको छोरोलाई हमासले कब्जामा राखिरहेछ। हमास पनि मौन छ। यस विषयमा पनि अलिकति बुलन्द आवाज नेपाल सरकारबाट पनि भइदिएको भएदेखि केही राहत मिल्थ्यो कि भन्ने हाम्रो धारणा हो। इजरायल सरकार र इजरायल मिडियाहरूले त आवाज उठाइराख्नु भएको छ, आफूले सक्ने जति गरिराख्नु भएको छ होइन। हाम्रो नेपाल सरकार चाहिँ निदाएको निदाइ छ। उसलाई चाहिँ कसैले दुई चार बाल्टी पानी लगेर खनाइदिन पाए हुन्थ्यो, तर त्यो खनाउने अहिलेसम्म कोही छैन। समय आएपछि जनताले खनाउने छन् अवश्य पनि। अलि गर्मी गर्मी भयो गाइज है। ल फेरि म कता कता पुग्छु अपडेट गर्ने नै छु है त। ए यस्तो पसिनाका धारा छुट्छन् गाइज है। ल सी you. म चाहिँ यतिखेर ट्याक्कै यो फिलिपिनी सुकतिर आएको छु है गाइज। अब हेरौँ यताबाट के हुन्छ होइन। एकछिन चाहिँ यता यसो घुम्नु पर्यो, बुकिङ आउँछ कि के गर्छ, let see. अब एक चक्कर चाहिँ लगाउनु पर्छ यता, त्यस पछाडि हेरौँ। आज पनि सुस्त सुस्त छ, खासै बुकिङ सुकिङ छैन है। के के हुन्छ हेरौँ यतापट्टि। आज अब सन्डे, मान्छेहरू त के आउने बिहान बिहानै, कोही खासै कोही पनि आउनु भएन यतापट्टि है। अब यस्तो छ है गाइस, तपाईँहरू पनि घुम्न आउनुहोस् फिलिपिनी सुकमा। यहाँ चाहिँ कपडाको पसल, जुत्ताको पसल, मोबाइलको पसल है, थरी थरीका फिलिपिनी स्टाइलमा चाहिँ सामानहरू पाइन्छ भनेर विज्ञापन चाहिँ गरे होइन, तर यहाँ पाइन्छ। ए थरी थरीका कपडाहरू, झोलाहरू, ब्यागहरू है, के के हो के के हो।
यस्तै छ, यस्तै छ दोहाको माहौल। आज चाहिँ अलि हावा चले छैन, हिजोभन्दा मौसम अलि ठिक छ है। बाहिर हावा चले छैन। हिजो चाहिँ एकदमै धुलो चलेको थियो क्या, हावा चाहिँ एकदमै प्रदूषित थियो हिजो चाहिँ है। आज चाहिँ यो ठिकै छ। के गर्छ बाटो यिनीहरू यार, गाडी पनि बाटोमा रोकेर पुरै ब्लक गरेर साइडमा लगाएर रोक्नु, मान्छे झार्नु गाह्रो छ, गाह्रो छ साथीहरू। देख्न सक्नुहुन्छ यतापट्टि ड्रिम वर्ल्ड कपडाको पसल छ है। बेलुका भएपछि यहाँ बेलुकाखेरि चाहिँ अलि चहल पहल अलि धेरै हुन्छ। अहिले चाहिँ खासै चहल पहल हुन्न बिहान बिहानै चाहिँ। हेर्नुहोस् त गाडी 101 गाडी छन्, हेर्नुहोस् त गाडी 101 गाडी छन् क्या यहाँ कतारमा चाहिँ। गाडीको कमी छैन कतारमा चाहिँ है। यतापट्टि खै मान्छे खासै देखिन्न त, के हो कुरो। कबायन सुपर मार्केट है। यहाँ चाहिँ एउटा चिटिक्क परेको राउन्ड बोर्डको बिचमा चाहिँ एउटा रुख छ है। सानो राउन्ड बोर्ड छ, राउन्ड बोर्डको बिचमा चिटिक्क परेको रुख छ है। आहा, राम्रो देखिन्छ यहाँ चाहिँ यो चाहिँ। साथीहरू, म चाहिँ यतिखेर यो अल्सादतिर छु है। आज दिउँसो चाहिँ खासै मैले काम गरेन, अहिले भर्खर भर्खर निस्किएको। दिउँसो लास्ट गर्मी होइन, गर्मीमा काम जति गरे पनि त्यस्तै हो, गर्मीमा काम गर्नै गाह्रो छ। गाडी एक त होइन, गाडीलाई पनि समस्या हुन्छ भन्ने डर यो गर्मीमा, आफूलाई पनि समस्या हुन्छ भन्ने डर होइन। त्यही भएर बरु बेलुका अलि लेट नाइट गर्ने, दिउँसो चाहिँ हल्का यो समयमा अझै एक महिना जति चाहिँ दिउँसोमा काम हुँदैन है। त्यही भएर चाहिँ म भर्खर भर्खर निस्केको छु गाइज है। यता छु, अब यताबाट कता पुग्छु। यो आजको दिन पनि लगभग 5:30 भयो, अब 6 बजीतिर त झिमेको रात परिहाल्छ एकछिनमै। यस्तै छ साथीहरू होइन। अब जति कुरा गरे नि त्यस्तै हो होइन, कुरा कसको गर्नु भन्ने हुन्छ कि। अब विपिन जोशीको बारेमा पनि कुरा धेरै भइसक्यो, मैले धेरै कुराहरू राखिसकेको छु सामाजिक सञ्जाल मार्फत होइन। हिजोको भ्लगमा पनि छ, आज पनि हल्का केही कुराहरू अपडेट गरेको छु, मतलब हिजो राखेको कुराहरूलाई मैले रिमाइन्ड गरेको छु। यस्तै छ, अब के के हुन्छ हेरौँ होइन। त्यही भएर म चाहिँ के भन्छु भने यो आफैमा चाहिँ आत्मनिर्भर हौँ हामीहरू भन्छु म होइन। युवाहरूलाई चाहिँ यो सरकारले गरेन, यो गरेन भनेर चाहिँ हामी युवाहरू जुन छौँ होइन, चाहिँ सरकारको आश नगरौँ कि, छैन कि केही पनि छैन हाम्रो देशमा, सरकारले गर्दैला भन्ने केही पनि छैन कि। त्यही भएर आफू आत्मनिर्भर हौँ है, आफ्नो खुट्टामा उभियौँ कि। अब यस्तो यस्तो ठुल्ठुलो केसमा त सरकारले गर्दैन भने सानसानो कुरामा त के गर्ला र होइन। विपिन जोशीको केसमा यस्तो यस्तो चाहिँ संवेदनशील केसमा त सरकार चाहिँ निदाएर बसिया छ भने हामीलाई परेको सानसानो समस्या होइन, वैदेशिक रोजगारमा आउँदाको समस्या होस् या नेपाललाई कुनै पनि सरकारी कार्यालयतिर जाँदाको समस्या होस्, यिनीहरू सरकारले कहिले पनि यस्तै हो। त्यही भएर आफूमा आत्मनिर्भर बनाऊ। यस्तै छ साथीहरू है। यहाँ फेरि यति समस्या छ भिडियो बनाउनलाई होइन। उताबाट मामाको गाडी आइराखेको थियो, त्यही भएर मैले हल्का रोकेँ। यहाँ चाहिँ अलिक समस्या छ क्या यो भिडियो सिडियो बनाउनलाई। अब यो लफडा चाहिँ अलिकति छ, कानुनी रूपमा पनि अलिकति यहाँ गाह्रो छ होइन। कसैलाई फोकस गरेर बनाउन पाइँदैन, तर यसरी भ्लग बनाउँदै जाँदै पनि कोही सामान्य त आइ त हाल्छ होइन, तर डाइरेक्टली हामीले फोकस गरिएको हुँदैन, इन्डाइरेक्टली हुन्छ होइन। तैपनि अब कानुन त्यस्तै छ, अलिकति डराउने पनि अवस्था छ होइन। भिडियो बनाउनु त्यति सहिलो छैन क्या। नेपालतिर भए पो भिडियो बनाउँदा नि आफ्ना दाजुभाइ दिदीबहिनीहरूले केही भन्नुहुन्न, मजाले भिडियो बनाउन पाइन्छ। यदि अनुमति छैन भने ठिक छ, उहाँहरूलाई नदेखाउँदा नि भयो। यहाँ चाहिँ अब यस्तो छ क्या गाइज, अब यहाँ चाहिँ कानुन अलिक कडा छ है। त्यसले गर्दाखेरि भिडियो बनाउँदै जाँदा कोही लेडिजहरूको होइन, लेडिजहरू पर्नुभयो या केही पर्नुभयो भने अब इन्डाइरेक्टली हुन्छ, किनभने भ्लग भनिसकेपछि मैले मलाई फोकस गरेको हुन्छु, या त मैले यो बजार सिटी रोड होइन, चोक होइन, यिनीहरूलाई फोकस गरिराखेको हुन्छु। त्यो उनीहरूलाई डाइरेक्ट फोकस गरिएको हुँदैन मान्छेलाई होइन। तैपनि कहिलेकाहीँ यसरी अगाडि पछाडि कोही आइहाल्छ भने अब त्यो त अब हामीले के गर्न सकिन्छ र होइन। तर कानुन त्यस्तै छ, त्यही भएर अलिकति सतर्क पनि हुनुपर्छ गाइज है। अब अर्काको देश अर्काकै सहर होइन, हामीले मात्र भनेर भएन नि त होइन। त्यही भएर गाइज ल म एकछिनमा फेरि भिडियो कन्टिन्यू गर्छु है त गाइज। सी you guys. म चाहिँ यतिखेर यो जिग्रीलाई आइल सर्भिसको लागि लिएर आएछु है। के के हुन्छ है त चट्ट देखाउने छु आइल सर्भिस गर्दाखेरि है। यतिखेर चाहिँ म यो गामामा ट्याक्क आइल सर्भिस हुँदैछ जिग्रीको है। यतापट्टि चाहिँ मदिना खलिफा बजार छ है, देख्न सक्नुहुन्छ। यतापट्टि पुरै बजार छ, यो मदिना खलिफा नर्थ है। सर लाएर चाहिँ यतापट्टि बजार छ। ट्याक्क यहाँ छेउमा फेरि the Gorkha Nepali restaurant पनि छ है गाइस। फेरि ट्याक्क यता देख्न सक्नुहुन्छ है त। यतापट्टि है यो कुनामा चाहिँ हरियो बोलेको चाहिँ रातो हरियो द गोर्खा छ है। ल गाइस ल मेरो जिग्रीको चाहिँ आइल सर्भिस गरेको म देखाउने छु हजुरहरूलाई है त। जिग्री चाहिँ यता छ, अब यसलाई तल झारेर चाहिँ आइल हाल्नुपर्ने हुन्छ है त। गाइज अब जिग्री चाहिँ तल झर्दैछ है, सर लाएर जिग्रीलाई चाहिँ यहाँबाट जिग्रीको आइल र फिल्टर यसमा निकालेर राखेँ, नयाँ फिल्टर हाल्यो, फिल्टर चेन्ज किया। अब चाहिँ चट्ट ओइल हाल्ने हो है गाइज। आइल पनि हालिसकेको छ है, चट्ट लेक्सस ओइल हालिसकेको छ यसमा। अब चाहिँ चट्ट लाएर यसलाई कम्प्लिट हुनै लागेको छ। अब चट्ट लाएर यता छ है। गाइज म चाहिँ यतिखेर ट्याक्क ग्राफातिर आएको छु है। अब चाहिँ रात पर्न पर्न लाग्यो, एकैछिन बाहिर निस्किन्छु है म। रात पर्न लाग्यो। अब चाहिँ मेरो आजको भ्लग पनि लगभग होइन अन्तिम अन्तिममा छ गाइज है। अब चाहिँ यस्तो छ है माहौल चाहिँ तातो तातै छ, गर्मी नै छ अहिले पनि, गर्मी गर्मी छ। हावा चले छैन है, हावा चले छैन। हावा नचलेपछि चाहिँ एकदमै तातो बाफिएको जस्तो हुन्छ नि, त्यस्तो भइरहेछ कि जमिन चाहिँ पुरै बाफिरहेछ होइन। ल गाइज ल अब आजको मेरो भिडियो पनि म यहीँ अन्त्य गर्न चाहन्छु। भोलि फेरि नयाँ जोस जाँगरको साथ नयाँ भिडियो लिएर म हजुरहरूसँग आउने नै छु। आजको भिडियो हजुरलाई के कस्तो लाग्छ लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। र च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला गाइज। यस्तै म नयाँ नयाँ भ्लगहरू लिएर हजुरहरूलाई दोहा कतार घुमाउने छु है त। See you guys, see you tomorrow, bye bye.